स्वागत छ तपाईँहरूलाई मेरो
Thank you
Thank you so much.
कार्यक्रममा।
very much Sajanji, धन्यवाद धन्यवाद।
Nazir bro, शिल्पाजी, स्वागत छ। कस्तो राम्रो देखिरहनु भएको छ तपाईँहरू यार, guys look good seriously. कस्तो त्यो can sense फेस्टिभलमा जान आँटेको देखिरहेको छ यार, कस्तो भनेको यार, कस्तो वेल होइन।
यसो प्रयास नि अब जान अहिले नसके नि साजनजीको इभेन्टमा चाहिँ हामी यसो प्रयास गरेर आइदिउँ भनेर। यो पनि क्यान्सभन्दा कम छ र होइन?
यहाँ यहाँ हेर न, यहाँ हेर न, यहाँ
क्यान्सर त पैसातिर जान्छ नि होला त नि त फेरि, हाम्रोमा त फ्रीमा आउनु पाइरहनु भएको छ। Thank you so much.
यो कार्पेट पनि फ्रीकै होला जस्तो लाग्यो
होइन होइन होइन, यो चाहिँ थाहा छैन, यो चाहिँ किनेकै हो जस्तो लाग्छ मलाई, कि घरबाट ल्याएको हो यो कार्पेट? एन्ड तर होइन, नाजिर ब्रोको मलाई अघि के भन्नु, मलाई त नाजिर ब्रोको बिचमा एक्कासी के भयो तपाईँको त यार, पुरै उनै चेन्ज भयो के भने, मतलब तपाईँको पर्सनालिटी नै चेन्ज भएको छ। मलाई चाहिँ पर्सनल चेन्ज फिल भयो कि।
है।
म सुरुमा चाहिँ तपाईँ अलिकति हुन्छ नि कम्पनी टाइपको न टाइपको जस्तो फिल हुन्थ्यो मलाई होइन, पछि तपाईँहरूले हुन्छ गेटअपहरू, लुगाहरू, तपाईँको पुरा फेसन सेन्स चाहिँ पुरै चेन्ज भयो त, के भयो बिचमा तपाईँको?
के भयो बिचमा?
भयो चाहिँ के बिचमा होइन?
तपाईँलाई त्यस्तो लाग्दैन कि मलाई मात्र लाग्यो त्यस्तो?
अब I don't know, तिमीले नाजिरलाई पहिला चिनेको थियो कि होइन, तर नाजिरको अहिले भेट्दाखेरि चाहिँ त्यस्तो खासै चेन्ज, उसको बडी चाहिँ चेन्ज भयो, उसले बडीमा धेरै काम गरे हो।
अनि मैले नाजिरबाट एकचोटि भेटेको थिएँ, बडी अलिक बल्क पनि भएको छ
मेरो मन जस्तोको त्यस्तै छ
मन जस्तो जस्तो छ उसको बिहेभियर, मान्छे जस्तो जस्तोको त्यस्तै नै छ हो।
हो।
तर बाहिरबाट हेर्दा ऊ धेरै बोल्दैन होला यता, तर as a personally as a friend चिनेको चाहिँ चेन्ज चाहिँ भएको छैन, बडी मात्रै चेन्ज भयो उसको।
हो होइन, मैले नि जस्तो हजुरलाई पहिला अब देखिरहँदाखेरि जस्तो अहिले क्याजुअल गेटअपमा हिँड्ने अहिले टाइप्सको, अहिले त तपाईँ पुरै त्यो हुन्छ नि डिजाइनर बाइक म केही लाउँदिनँ भन्ने टाइपको
के डिजाइनर बाइक नि? त्यस्तो त होइन।
हो कि अब
डिजाइनर त अब कार्यक्रमहरूमा जाँदा त लगाइ नै हालिन्छ। अब भनेर चाहिँ के भन्न लाग्नु अब भनेर रोकिनु भयो के भन्न लाग्नु
के होइन, तपाईँकै कुरा सुन्ने अब के भन्दै हुनुहुन्छ?
अब त्यस्तो त त्यस्तो के भन्न लागेर मैले
अलिअलि एफर्ट लाउँछु भन न अलिकति।
एक शब्दमा सकाइसी क्या गाह्रो के अब।
अरे एफोर्ट होइन अब चेन्ज त अलिअलि भएकै राम्रो हो भन्ने हो होइन।
त्यो त राम्रै हो।
अनि त्यही हो के जानिन हो होइन।
आज तपाईँको मेरो मात्र गफ हुन्छ जस्तो लाग्यो।
अङ्ग्रेजी होइन, अङ्ग्रेजी शब्द खोजिरहेको दिमागले पुऱ्याउँदै पुऱ्याएन।
होइन, नसक्ने चिजहरू सोध्दै नसोध्ने के, म त छोडिदिन्छु नसक्ने चिजहरू, त्यही हो भनिदिने कि लास्टमा।
अलिअलि भात लागे जस्तो छ।
छैन है। Thank you so much for मासु भात।
तर यार नो नो तपाईँ त्यस्तो खतरा भात लभर रहेछ, मलाई थाहा थिएन यार। तर हो खानै पर्ने हो, लाइक त्यो दिनको दुई टाइम चाहिँ
ए खानु भने उस्तो भने 4 टाइम भात खाइदिन्छु म, त्यस्तो पो हो त।
हो। अनि त्यो नयाँ फुडहरू ट्राई गर्नु त्यस्तो केही जोस लाग्दैन तपाईँलाई? कहीँ विदेश गयो
नयाँ फुड के दाल भात तरकारी, तरकारीमा अचार, नयाँ
तपाईँ होइन
अर्कै टाइपको अचार फेरि, अर्कै टाइपको अचार फेरि, कहिले टमाटरको।
अचार कहिले मुलाको कहिले टमाटरको कहिले कहिले आलुको।
होइन कहिले विदेशहरू घुम्न जाँदाखेरि नयाँ फुडहरू ट्राई
विदेश जाँदा नि भातै खोजेर हिँड्छु पहिला चाहिँ हो।
हो? त्यसो तपाईँसँग जान्नु होला म विदेश त यार, किन मलाई झ्याउ लाउँछ। म लास्ट टाइम केटाहरूसँग युएस गएको, भातै खोजेँ कि त्यहाँ पनि। म चाहिँ 2 महिना अब युएस बसेको छु, नयाँ नयाँ फुड ट्राई गरौँ।
तपाईँ युएस पनि जानुभएको थियो?
त वर्ल्ड टुर अनि अस्ट्रेलिया, युएस, खासै खासै त्यो हो कि कुरा।
Yeah, I was there for 2 months.
मलाई फेरि जान मन छ युएस।
पहिला जानुभएको थियो?
अनि पहिला पनि जानु मन लाग्थ्यो चाहिँ।
हो, मलाई त मैले यही सेटअपको लागि तपाईँले क्वेसन सोधिदिएको। एनिवेज, के के भइरहेछ यार तपाईँहरूको यार? मुभी आउँदैछ है देवी,
फिल्म आउँदैछ देवी, अब यो हाम्रो तिजमा, भदौ 21 गते
भदौ 21 गते,
भदौ 21 गते आउँदैछ।
सेप्टेम्बर 6मा,
अङ्ग्रेजीमा चाहिँ सेप्टेम्बर 6 भन्दा रहेछ।
सेप्टेम्बर 6मा आउँदैछ।
तर यो मुभी I think अघि पनि कुरा भयो हाम्रो, धेरै अगाडि खिचेको मुभी हो है,
हामीले कोभिड अगाडि खिचेको, 2019मा खिचेको,
कोभिड अगाडि है।
5 वर्ष भयो
5 वर्ष भयो ठ्याक्क,
5 वर्ष भइसक्यो है।
ठ्याक्कै भदौमै खिचेको हो, भदौमै रिलिज हुँदैछ ठ्याक्कै 5 वर्ष।
5 वर्ष भइसक्यो। रिलिज छ। हामीले 5 वर्ष लाएरै हामी रिलिज गर्छौँ भनेर प्लान गरेको
त्यो
किन टाइम चाहिँ किन लाग्यो बिचमा?
थियौँ।
यस्तो पञ्चवर्षीय योजना जस्तो हुन्छ नि, देश नै त्यसरी चलिरहेछ।
हो
जे चिजहरू पनि अब 5 वर्षसम्म बाटो बन्दैन, 5 वर्षसम्म गाडी आउँदैन, 5 वर्षसम्म खै कुनै के जाति हुँदैन भने जस्तै हामीलाई पनि अलिकति त्यो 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 माहौलले छोएर चाहिँ पञ्चवर्षीय योजना
हामी 5 वर्ष इन्सपायर्ड भएर चाहिँ पञ्चवर्ष योजना
होइन त नर्मली युजली के नेपालमा चाहिँ अब एक महिना फिल्म खिच्यो अर्को महिना रिलिज गरिदिइहाल्ने ट्रेन्ड छ नि त। तपाईँहरू चाहिँ
त्यस्तो
होइन, हामी चाहिँ
किन अड्को खान्छ, पैसा सकेर हो कि के हो?
नि छ।
अलिकति त्यो पनि हो अरे क्या, त्यो पनि हो।
हो त्यो पनि हो, मेन प्रब्लम त्यो हुँदो रहेछ है। जस्तै अब अहिले त म अलिकति फिल्म इन्डस्ट्रीको मान्छे ह्याङआउट गर्छु होइन, अनि युजली कुरा ह्याङआउट भन्नाले यही हो, अरू त बाहिर त भेट्दैन।
ह्याङआउट गर्छु रे हो।
नर्मली मुभीहरूको चाहिँ के, जस्तै अस्ति हाम्रो आजल जीवन आउनुभएको थियो, उहाँहरू पनि 1.5 वर्ष मुभी अड्क्यो होइन। अनि अब I think financial नै होला त्यो, पहिल्यै हुँदैन, प्रिप्लान हुँदैन, मतलब एउटा मुभी बनाउनु यति पैसा लाग्छ अनि यति चाहिँ अब हुन्छ नि कम्पलसरी नै जम्मा गरेर अनि पछि रिलिजको लागि नेक्स्ट भन्ने टाइप चाहिँ के हुँदैन?
She is one of the producer यता सिल्पा।
ए हो र? तपाईँ प्रड्युसर पनि हो?
अलिकति।
नाम छ कि छैन? मैले ठ्याक्कै
अलिकति।
छ।
क्रेडिटमा नाम चाहिँ हेर्नु तर ओ वा वा।
ए, को प्रड्युसरमा पहिल्यै शिल्पा मास्के छ त्यहाँ।
ए हो र, कति पर्सेन्टको हो?
थोरै अलिकति तपाईँलाई पछाडि अलिक अफ क्यामेरा भनौँ होला अलिक।
ओ स्योर स्योर। तर के किन किन यत्रो 5 वर्ष किन लाग्यो?
होइन, यस्तो हुन्छ जाँदैन, अब धेरै रिजन्सहरू हुन्छ। कहिले कहिले अब प्रड्युसर्सहरू ब्याकआउट गरिदिन्छन् बिचमा होइन, कहिले कहिले अब सुटिङ गर्दा गर्दै बजेट हाई भइदिन्छ होइन।
हो है।
So there are different reasons.
Right.
अब फेरि बनाउँदा बनाउँदै ल नि त है, अलिक राम्रै बनाउँ न भन्ने पनि हुन्छ नि, बजेट बाहिर गइदिन्छ, कहिले लोकेसन मिल्दैन। हाम्रा धेरै च्यालेन्जेसहरू छ, फिल्म सिटी छैन होइन, लोकेसन खोज्दै हिँड्नुपर्छ, कुनै लोकेसन यति भनिदिन्छ, कुनै लोकेसन त्यहाँ भनिदिन्छ होइन, अब होइन त्यहाँ गरेन अर्कै गरौँ भन्ने हुन्छ। गर्दा गर्दै हामी पनि अलिक एम्बिसियस भइदिन्छौँ। सो धेरै कुराहरू छ बजेट इन्क्रिज हुनको लागि चाहिँ।
है। अनि त्यो एकचोटि मुभी फ्लोरमा गइसकेपछि त्यो चेन्जेसहरू गर्दाखेरि तपाईँहरूलाई गाह्रो हुँदैन भने मतलब as an actor होइन, As a producer पनि भनौँ न होइन, कहिलेकाहीँ अब बजेट हाई भन्नेको कुरै आयो, त्यो त पहिल्यै प्रिप्लान हुँदैन?
एज एन एक्टर कि as a producer? हजुर,
मतलब यो लोकेसन
हुन्छ, प्रि प्लान हुन्छ, तर अब हाम्रो मेन रिजन चाहिँ हाम्रो one of the producers back out हुनुभएकोले चाहिँ अलिकति हामीलाई गाह्रो भएको थियो।
यो मुभी हिट भयो भने त है हुन्छ, तर भयो भने होइन हुन्छ नै होइन।
हुन्छ,
आम्मामा यस्तो मुडमा ढुङ्गा राखेको हुन्छ होला उहाँलाई यार, जसले हेरिरहनु भयो होला। Anyway sorry.
Anyways त्यस्तो भएर चाहिँ भएको थियो। तर हामीले कम्प्लिट गऱ्यौँ प्रोजेक्ट, तर फेरि कोभिड भयो कि 2 वर्ष कोभिड भयो। त्यसपछि आफै लागि परेर नि जस्तो जस्तो फिल्म सकायौँ। फेरि रिलिज अर्को च्यालेन्ज हो, फेरि फिल्म बनाउनुभन्दा रिलिज गर्न गाह्रो छ कि नेपालमा, एकदमै गाह्रो छ।
हो है। के ह्यासल के हो रिलिजको खासमा?
अब ह्यासल सबै टाइमिङ एक त टाइम मिलाउनु पऱ्यो, डेट्स लिनु पऱ्यो, डेट लिँदा लिँदै नेपाली फिल्मसँग जुदाउनु भएन, अब त्यसको साथसाथै बलिउड हलिउड फिल्मसँग नि कम्पिट हुन्छ नि त। सो अब त्यो राम्रो डेट पाउनै गाह्रो छ क्या होइन। जब
मलाई यो चाहिँ एकदम सोध्नु नि मन लागेको कि म दुवैजना सोध्छु, त्यो मुभी रिलिज गर्ने दिन चाहिँ के हिसाबमा बढी सोचेर लाइक यो दिनमा चाहिँ रिलिज गर्छौँ हामी यो हाम्रो मुभी भनेर के हिसाबमा चाहिँ त्यो डिटरमाइन हुन्छ?
त्यो चाहिँ फर्स्ट थिङ त अलिकति long holidays is the best.
holidays
अब फ्राइडे फिल्म लाग्छ भने शनिबार, आइतबार, सोमबारसम्म छुट्टीहरू छ भने चाहिँ that's the best day.
है।
लगातार हुन्छ नि त। कहिले कहिले हाम्रो त कति धेरै फेस्टिभलहरू छ, अब दसैँ तिहारमा लाग्नु एकदमै भिड हुनुको रिजनै छुट्टी होइन।
यो मुभी दसैँमा गर्ने प्लान थियो तपाईँहरूको?
हाम्रो चाहिँ अलिकति सेलिब्रेसन फेस्टिभलमै गर्ने प्लान थियो। अनि तिज सिन्स अब वुमेन वुडको फेस्टिभल हो, अनि हाम्रो फिल्म पनि देवी, अनि हाम्रो देवीको पनि is based on अलिक एवेरनेसको पनि छ, रेप इस्युमा बेस्ड छ, जेन्डर भाइलेन्सको बेस्ड छ।
राइट। प्लस मुभी पनि। राइट राइट
So Teej would be the perfect date for us भनेर चाहिँ खास तिज सेलेक्ट गरेको।
राइट। जस्तो नाई सरको पनि अब कति प्रायः मुभीहरू जुधिरहेको हुन्छ नि त अरूसँग, त्यो चाहिँ क्ल्यास हुँदाखेरि के हुन्छ खासमा? त्यो इगोले क्ल्यास गर्ने हो कि यसलाई त पछार्नै पर्छ भन्ने टाइप्सको, यसलाई त धोबिहाल्नुपर्छ भन्ने टाइपको खासमा? किनकि क्ल्यास नगराए सकेसम्म राम्रो because limited मुभीहरू बन्छ होइन, त्यसमा पनि अब लिमिटेड चल्छ नि त। सो I think त्यो कुरा त I think सबैले बुझेर नै होइन ग्यापमा रिलिज गरौँ भन्ने एउटा त्यो एउटा माइन्ड मेकअप चाहिँ हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ पर्सनली होइन। तर नर्मली अब अहिले दसैँमा पनि कतिवटा मुभीहरू जुत्दैछ नि त, त्यसको मेन रिजन के हो? हजुरको पनि अब कतिवटा मुभीहरू क्लास भएको देखिरहेको हुन्छ हामीले होइन, खासमा कारण चाहिँ के हो खासमा क्लासै गराउनु पर्ने?
मैले भनेर हुने भए त म त के के भन्थेँ भन्थेँ।
तर तपाईँलाई पर्सनल चाहिँ के फिल हुन्छ क्लास गराउँदाखेरि चाहिँ?
पर्सनल त अब त्यही अब साथीहरूकै फिल्म भइरहेको हुन्छ होइन, अब त्यो नभइदिए भन्ने त सबैको चाहना हो, मेरो पनि त्यही चाहना नै हो। अब तर भइ नै हाल्छ होइन। अब कहिलेकाहीँ अब के भने त्यो अब म कसरी जान्दछु हौ त्यो त भन्न।
इगोले हो होइन, तर तपाईँ त अब अलिकति ब्याक ह्यान्डमा बसेर पनि हेरिरहनु भयो होला नि चिजहरू।
इगोलाई त अब कामसँग काममा ल्याएर इगो जुदायो भने त भएन कि होइन।
एक्ज्याक्टली, त्यो त कामै छैन।
त्यो हामी त गोरुको सिङहरू जस्तो हो, दुइटा गोरु जुत्छन् सिङ भाँचिन्छ भने जस्तो एक्टरलाई हो प्रब्लम हुने होइन। किनभने कुनै फिल्म चल्दैन भने भरे गएर त्यो कसले लगाएको थियो के लगाएको थियो भन्ने कुरै हुँदैन है, यो फलानु एक्टरको फिल्म फ्लप भयो सिधै होइन।
है, यो चिज चाहिँ म तपाईँको एक्टरहरू क्या माया लाग्छ मलाई अझ।
अनि
सरी, मैले I'm sorry.
होइन मैले भनेको चाहिँ त्यही भाँचिने सिङ हो जो आएर जुधे पनि, त्यो नभए चाहिँ जाति होइन। अब त्यो भन्दा भन्दै पनि फिल्महरू सबैलाई अब एज एन एक्टर मलाई पनि लोभ हो, अलि धेरै मान्छेले हेरोस्, अनि त्यो भएर चाहिँ अलिकति बिदाको समयमा मेरो फिल्म पनि आओस् भन्ने लोभ हुन्छ।
है।
त्यो सँगसँगै जसले पैसा लगानी गरेको हो अन्त त्यो अन्तिममा गएर चाहिँ अङ्ग्रेजी बोल्न गाह्रो हुँदो रहेछ।
साह्रै नै।
यो अन्तिममा गएर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब प्रड्युसरहरूलाई पनि बिजनेस डज म्याटर होइन, बोलेँ है मैले,
Exactly.
Business
business does matter पनि
Business does matter. Yeah
matter के matter, sorry sorry
भनेको छु, grammar
yeah yeah
sorry,
पनि सुन्नु न।
धेरै मिठो, धेरै मिठो। युट्युबमा त तल अटो क्याप्सनमा मिल्छ त्यो।
त्यो भएर गएर चाहिँ yeah so they also want to earn money right
Yeah
अर्को आयो फेरि।
होइन।
होइन, अनि it's kind of investment and it's always
roast run जस्तो भइरहेछ यार, इन्टरभ्यू भन्दा नि रोस्ट गर्नु बोलाए जस्तो भयो। के हो यो? राम्रो इङ्ग्लिस बोल्नु
मैले गरिरहेको हो कि के हो?
तपाईँले गरिरहेको जस्तो भयो कि हामीलाई यहाँ।
या
या त्यही, तर अभोइड गर्न मिल्छ मिल्दैन शिल्पा यस्तो चिजहरू चाहिँ नर्मली, मतलब कुरा गरेर
अभोइड चाहिँ गर्न त जति सक्दो हामीले पनि ट्राई गर्छौँ होइन गर्नको लागि, तर त्यो रिलिज डेट पाउनै गाह्रो हुन्छ क्या।
है?
अब एक हप्ता यो रिलिज गरेर नेक्स्ट विक अब ओ है अब हलिउडको एभेन्जर्स आउँदैछ, बलिउडको करण जोहरको फिल्म आउँदैछ भनेर सुनिन्छ, त्यहाँ फेरि अर्कै अडियन्स जाने हो।
है,
अनि ल ठिकै छ बरु गरौँ, मिलेर गरौँ भन्ने पनि हुन्छ। कति चाहिँ मिलेर पनि गरेको छ है कति फिल्महरू यसो नेपाली फिल्महरू कि
कस्तो अनफेयर कि बलिउडसँग त किन कम्पेयर गर्ने भनेर टाइप होइन त है।
अब त्यस्तै छ। अब के भन्नु, अब हलहरूको पनि बिजनेस हो, डिस्ट्रिब्युटरहरूको पनि बिजनेस हो। अब एन्ड अफ the day त्यही हो, कसैलाई नि मार्का नपरोस् भन्ने छ।
तपाईँको चाहिँ कोहीसँग जुधिरहेको छैन यसपालि हो?
तर हाम्रो पनि जुधिरहेछ
नाम त नलिउँ होइन।
जुधिरहेछ भन्दाखेरि पनि अब रिलिज डेट चाहिँ हामीले नै पहिला राखेको हो। अब उहाँहरूले पनि त्यही रिलिज डेट सँगै आइरहनु भएको छ।
सँगै आइरहेछ अब त्यसैले
अब उहाँहरूको लागि पनि हामीलाई हाम्रो बेस्ट विसेसै छ त्यस्तो नो।
तर I think यो मुभी जुन तपाईँको बनाउनु भएको छ, I think यो एकदमै एकदमै के भन्छ त्यसलाई, राम्रो टपिक हो होइन।
हजुर,
I think पहिला पनि बनाए नै थियो, तैपनि
त्यही त,
सेन्सिटिभ छ टपिक।
सेन्सिटिभ टपिक एक्ज्याक्टली मलाई इङ्ग्लिसमा अलिक गाह्रो छ कि होइन, सेन्सिटिभ टपिकमा बनाएको छ। अनि रिसेन्टली अब फेरि यस्तै घटनाहरू पनि भइ नै रहेछ नि त होइन।
बढिरहेछ नि त।
सो त्यो कुराले पनि I think यो मुभीलाई हेर्नै नै पर्ने हुने पर्छ जस्तो चाहिँ मलाई लाग्छ। दर्शकहरू सबैजना कहिले भदौ कहिले भन्नुभयो?
हेर्नुहोस्, भदौ 21 गते सेप्टेम्बर 6 तिजको दिन।
भदौ 21 गते। के छ एक्सपेक्टेसन, के छ मुभीबाट तपाईँले पर्सनली मेकिङ कस्तो लाग्यो आफूले as a producer, as a actor, as an actor?
Making चाहिँ हामीले जति सक्दो टेक्निकल्ली चाहिँ एकदमै साउन्ड बनाएको छौँ होइन, क्वालिटी पनि छ फिल्ममा। 5 वर्ष बनाए अगाडि बनाए पनि अहिले पनि हेर्दाखेरि चाहिँ फ्रेसै छ क्या त्यो फिल्मको रेलेभेन्ट।
रेलिभेन्टै हुन्छ।
फेरि अनफर्चुनेटली टपिक पनि स्टिल रेलेभेन्ट छ होइन।
Exactly,
अब हामीलाई चाहिँ कति डर थियो भने चाहिँ अब 5 वर्ष भइसक्यो होइन, अब यो फिल्म पुरानो हुन्छ कि पुरानो हुन्छ कि भन्दाखेरि पनि झन् झन् हाइलाइट भइरहेछ कि रेप इस्युजहरू होइन। अब यो वुमेन भेरी अनफर्चुनेट कि।
which is unfortunate फेरि त्यो एक्ज्याक्टली।
अनि त्यो हेर्दाखेरि चाहिँ क्वालिटी वाइज चाहिँ हामीले कम्प्रोमाइज गरेको छैनौँ होइन, in terms of video also, sound, everything given 100%। अब सिन्स म पनि आफ्नै फिल्म ब्याकग्राउन्डको भएर पनि एज अ को प्रड्युसर हेर्दाखेरि पनि ल है यतिको चाहिँ हुनुपर्छ भन्ने अहिलेसम्म हल्का नलेज चाहिँ छ। अहिलेसम्म हेर्दा चाहिँ राम्रै भएको छ फिल्म। अब तर एन्ड अफ the day अब सबै अडियन्सकै हातमा हुन्छ कि।
एक्ज्याक्टली। हेर्नुभयो तपाईँले फुल कट हेरिसक्नुभयो?
हेरेछु, हेरिसकेँ।
सेटिस्फाइड हुनुहुन्छ?
यस,
हजुर, सेटिस्फाइड हुनुहुन्छ?
म डबिङमा हेरेको हिजो, तर
डबिङ।
फुल फ्लेज हेर्नु भएको छैन है?
राम्रो भएको छ, फुल फिल्म चाहिँ हेरेको छैन।